नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको अभिव्यक्तिलाई लिएर व्यापक रूपमा चर्चा गर्न चाहन्छौँ। पहिलो पटक शेरबहादुर देउवाले मुख खोले र भने रवि लामिछाने सहकारी प्रकरणमा दोषी। शेरबहादुर देउवालाई विश्वासै थिएन रे रवि लामिछाने जस्तो व्यक्तिले पनि सहकारीमा ठगी गर्ने, यति चलाक व्यक्ति कसरी फस्नुभयो? शेरबहादुर देउवाको व्याख्या विश्लेषण। पहिलो पटक शेरबहादुर देउवाले आफूले नपत्याएको कुरा विश्वास गर्नु पर्यो रे। रवि लामिछानेले सहकारीको पैसा अपचलन गरेको भनेर आफूलाई कुनै विश्वासै थिएन। अहिले पुष्टि भयो। संसदीय छानबिन विशेष समितिको प्रतिवेदन आइसकेपछि शेरबहादुर देउवा दङ्ग, शेरबहादुर देउवा खुसी। र शेरबहादुर देउवाको भनाइ छ सहकारीमा रविको संलग्नता पत्याएकै थिइनँ। गगन थापालाई म धन्यवाद दिन चाहन्छु। पहिलो पटक शेरबहादुर देउवाले काङ्ग्रेसका महामन्त्री गगन थापाको प्रशंसा गरे र भने गगन थापाले संसदमा बोल्दाखेरि, सहकारीको मुद्दा उठान गर्दाखेरि, रविको नाम जोड्दाखेरि आफूलाई विश्वासै लागेको थिएन भनेर पनि शेरबहादुर देउवाले बताउनुभयो र भन्नुभयो अहिले आएर प्रमाणित भयो। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी हाम्रो देशको अहिलेको अवस्थाको बारेमा, राजनीतिक घटनाक्रमको बारेमा, सहकारी ठगी प्रकरणको बारेमा, नेताहरूको अभिव्यक्तिको बारेमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। वास्तविकता जनताका मुद्दामा अहिलेको अवस्थामा अब गगन थापाको भनाइ छ र सहकारी ठगी प्रकरणको बारेमा आज काङ्ग्रेस पार्टीभित्र साँच्चीकै भनियो भने धनराज गुरुङको बारेमा किन प्रश्न उठेन, किन प्रश्न उठाएन? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र गगन थापालाई शेरबहादुर देउवाले जसरी प्रशंसा गरे यसको पछाडिको रहस्य के हुन सक्छ, हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको पापको भारी कसले बढी बोक्ने भन्ने प्रतिस्पर्धा छ भनेर गगन थापाको भनाइ छ। सहकारी ठगीको कुरा गर्दाखेरि आज गगन थापाले स्पष्ट रूपमा भन्नुभएको छ, काङ्ग्रेसले भने चाहिँ संसदीय छानबिन समितिले पनि पुष्टि गरेको गगन थापाको दाबी। र अहिलेको अवस्थामा अब देशमा के होला, संसदीय छानबिन समितिले जुन किसिमको प्रतिवेदन बाहिर ल्याइसकेपछि कङ्ग्रेस खुसी भएको छ। हिजो सूर्य थापाले जनता जान्न चाहन्छन् कार्यक्रम बोलिसकेपछि धेरैले भनेका छन् अब सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई बचाउन गाह्रो पर्छ पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले। तर राष्ट्रिय स्वतन्त्र पार्टी आज पनि रवि लामिछानेकै पक्षमा छ र पार्टीले एक भएर भनेको छ रविजीको अभियानमा हामी साथ छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेलाले एउटा निष्कर्ष निकालेको छ। पहिलो पटक भएको भेलामा देशभरिका कार्यकर्ता आए। हिजो पनि रविजीले भन्नुभयो मलाई सहकारी ठगी प्रकरणमा जसरी नाम जोडिएको थियो अहिले आएर अब मेरो कुनै पनि संलग्नता छैन भनेर प्रतिवेदनले भनिसकेपछि फेरि गोर्खा मिडिया नेटवर्कसँग जोडेर म माथि आक्रमण सुरु भएको छ। म डराउँदिनँ, म कमजोर मान्छे होइन र मैले अब जस्तोसुकै परिस्थितिको पनि सामना गर्छु भनेर राजनीतिमा आएको छु, म गर्छु, तपाईँले साथ दिनुहोस् भनेर आज रवि लामिछानेले स्पष्ट रूपमा भन्नुभएको छ। र संसदीय छानबिन समिति बन्नुपर्छ भनेर हामीले माग गरेका हौँ। त्यो माग पुरा भयो। समितिको प्रतिवेदन आइसकेपछि सबैभन्दा बढी खुसीको त गगन थापा। किन? रवि लामिछानेले भन्नुभएको थियो गृहमन्त्री हुँदा स्पष्ट रूपमा यदि सहकारी ठगी प्रकरणमा म दोषी भएको प्रमाणित गर्नुभयो भने म राजनीति गर्दिनँ भन्नुभएको थियो रवि लामिछानेले। त्यतिखेर गगन थापालाई भने चेतावनी दिनुभएको थियो, यदि प्रमाणित भएन भने तपाईँ राजनीति नगर्नुहोस्। अब राजनीति कसले गर्ने कसले नगर्ने, हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज सरकारको न्यूनतम साझा कार्यक्रम किन आएन? कार्यक्रम तयार भइसकेको छ। कार्यदलले कार्यक्रम तयार पार्यो र कार्यदलले बुझायो सरकारलाई न्यूनतम साझा कार्यक्रमको मसौदा। सरकारको आगामी लक्ष्य, गन्तव्य र भावी योजना सरकारको साझा कार्यक्रममा छ र अर्थतन्त्रलाई चलायमान बनाउने, युवाहरूलाई अगाडि बढाउने, रोजगारी दिने र हरेक क्षेत्रमा युवाहरूको उत्साहजनक उपस्थिति गर्ने त्यो सम्भव छ। युवाहरूलाई अगाडि बढाउनै पर्छ। अब यो देश युवाहरूले हाँक्ने हो। यो देशमा अब युवाहरूको विकल्प छैन। युवाहरू सक्षम छन्, युवाहरू देश हाँक्न सक्छन्। अब देशमा युवाहरू जाग्नुपर्छ, उठ्नुपर्छ। भोलि संविधान दिवस मनाइरहँदाखेरि नेपालमा यतिखेर संविधान दिवसको अवसरमा संविधान संशोधनको बहस सुरु भएको छ। संविधान संशोधन गर्नुपर्छ। भोलि बिहिबार संविधान दिवस राष्ट्रिय उत्सव हो। यसपटक सरकारले धुमधामको साथ मनाउने भनेको छ। कसरी मनाउँदैछ हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र नेपालको संविधानको 9 वर्ष पुराको इतिहासलाई कोट्याउने हो भने, हेर्ने हो भने संविधान ल्याउन महत्त्वपूर्ण भूमिका कसले निर्माण गरे त? कसको महत्त्वपूर्ण भूमिका थियो त? डाक्टर रामवरण यादव गणतन्त्र नेपालको प्रथम राष्ट्रपति र संविधान जारी गर्ने प्रधानमन्त्रीको रूपमा सुशील कोइराला अहिले हाम्रो बिचमा हुनुहुन्न। केपी शर्मा ओली, प्रचण्ड धेरैको भूमिका छ। सुभाष चन्द्र नेमाङ अनि माधव कुमार नेपाल सबैको भूमिका छ। रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला संविधान ल्याउनको लागि धेरै नेताले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। डाक्टर बाबुराम भट्टराई। त्यसैले यो देशको संविधान ल्याउन सबैको महत्त्वपूर्ण भूमिका छ। तर संविधान कार्यान्वयनमा चुनौती छ, अप्ठ्यारा छ, समस्या छ। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र संविधानको विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी यतिखेर यो संविधान जलाउने पक्षमा छ, यो संविधान च्यात्ने पक्षमा छ, तर त्यो सम्भव छैन। र राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान दिवसको अवसरमा विरोधको कार्यक्रमहरू बाहिर ल्याएको छ र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनको भनाइ छ, मलाई पक्रेर देखाओस्, म जस्तो सुकै चुनौती पनि सामना गर्न तयार छु भनेर उहाँले बताउनु भएको छ। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। मधेसी दलको पनि असन्तुष्टि छ, कालो दिवसको रूपमा मनाउँदैछन् उनीहरूले पनि कतिपय दलले मधेसमा। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। नेपालको संविधान संशोधन आजको आवश्यकता हो। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, नभएको होइन। त्यसैले आज हामी जनताको कुरा गर्न चाहन्छौँ, जनताका मागहरूको कुरा गर्न चाहन्छौँ, जनताका समस्याहरूलाई सरकारले गम्भीर भएर अब सोच्नुपर्छ, महँगी नियन्त्रण गर्नुपर्छ। चाडबाडको बेला छ अनि प्रधानमन्त्री केपी शर्मा ओली पर्सि जाँदै हुनुहुन्छ कहाँ? असोज 4 गते अमेरिका। उहाँले अमेरिकामा विशेष सम्बोधन गर्दै हुनुहुन्छ दुईवटा विश्वविद्यालयमा र संयुक्त राष्ट्रसङ्घको साधारण सभालाई पनि उहाँले सम्बोधन गर्दै हुनुहुन्छ। उहाँको सम्बोधन कस्तो हुन्छ त्यो हेर्न बाँकी छ। तर अमेरिकामा को को जाँदैछन्? डाक्टर आर्जु देउवा परराष्ट्र मन्त्री अनि विष्णु रिमाल प्रधानमन्त्रीका प्रमुख सल्लाहकार अनि उहाँको धर्मपत्नी राधिका शाक्य पनि जाँदैछन् र परराष्ट्र सचिव पनि जाँदै हुनुहुन्छ सेवा लम्साल। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अमेरिकामा रहँदा नेपालको प्रधानमन्त्रीले कसलाई भेट्दै हुनुहुन्छ? साइडलाइनमा को कोसँग वार्ता हुँदैछ? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सम्भव छ भेटवार्ता? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, नभएको होइन। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति भेला, राष्ट्रिय भेलाको बारेमा चर्चा गर्न चाहन्छौँ। 2 दिनदेखि जारी भेला आज सकिएको छ, तर पार्टी सभापति रवि लामिछानेले किन आफ्नो प्रतिवेदन छलफलको विषय बनाउनु भएन? किन रवि लामिछानेको प्रतिवेदनमा पार्टीका नेताहरूले, कार्यकर्ताले, राष्ट्रिय भेलामा सहभागी प्रतिनिधिहरूले आफ्नो राय राख्न पाएनन्? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर भेलाले राष्ट्रिय महाधिवेशन गराउने निर्णय गरेको छ, मिति तय गरेको छ।
कहिले? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। वैशाख 25 देखि 27 सम्म महाधिवेशन गर्ने प्रस्ताव रवि लामिछानेले गर्नुभएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। र मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ पर्ने सम्भावना, यसबारेमा धेरै चर्चा गर्न चाहन्न। तर किन पक्राउ गर्दैछ प्रहरीले र जिल्ला अदालत काठमाडौँले प्रहरीलाई अनुमति दिएको छ, दुर्गा प्रसाई पक्राउ पर्दै हुनुहुन्छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब के होला त दुर्गा प्रसाई पक्राउ पर्कनपछि? अन्य विषयवस्तु के के छन् त? आज हामी कोशी प्रदेशतिर जान चाहन्छौँ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले पाए विश्वासको मत। अब के हुन्छ? राम्रोसँग काम गर्नुहोस् मुख्यमन्त्री। म केही समयको विश्रामपछि आउँछु।